नमस्कार। आज हामीले 2083/84 आर्थिक वर्षको बजेट सम्बन्धी महत्त्वपूर्ण 102वटा बहुवैकल्पिक प्रश्न र तिनका उत्तर लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोला। हामी भिडियोमा चाहिँ अब अगाडि बढौँ। आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्य कसले प्रस्तुत गर्नुभएको हो? यसको सही उत्तर हो डाक्टर स्वर्णिम वाग्ले। आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्य कहिले प्रस्तुत गरिएको हो? यसको सही उत्तर 2083 जेठ 15 गते। आधुनिक नेपालको प्रथम अर्थमन्त्री को हुनुहुन्थ्यो? सुवर्ण शमशेर। आय व्यय विवरण प्रस्तुत गर्ने प्रणालीको सुरुवात करिब कति वर्ष अघि भएको थियो? 75 वर्ष। आय व्यय विवरण प्रस्तुत गर्ने प्रणाली कुन सालमा सुरु भएको थियो? 2008। तत्कालीन बजेट प्रणालीको मुख्य उद्देश्य के थियो? जनताको जीवनस्तर बेहतर बनाउने। हाल मुलुक कुन आर्थिक अवस्थामा रहेको उल्लेख गरिएको छ? बृहत आर्थिक सुधारको निर्णायक मोडमा। व्यक्तिगत आयकर छुटको सीमा बढाएर कति पुर्याइएको छ? यसको सही उत्तर हो 10 लाख रुपैयाँ। आयकर छुटको सीमा कति गुणा बढाइएको छ? 2 गुणा। व्यक्तिगत आयकरको अधिकतम दर कति प्रतिशत बिन्दुले घटाइएको छ? 10%। कति प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको छ? 273। भन्सार दरका तहहरू 11बाट घटाएर कति कायम गरिएको छ? यसको सही उत्तर हो 7। कति वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको छ? 360। पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुरलाई एकीकृत गरी कुन करमा समाहित गरिएको छ? हरित कर। डिजिटल भुक्तानीबाट खरिद गर्दा मूल्य अभिवृद्धि कर भ्याटमा कति प्रतिशत छुट पाइने व्यवस्था गरिएको छ? 10%। बीजक लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न कुन कार्यक्रम सञ्चालन गरिनेछ? लटरी कार्यक्रम। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर कति कायम गरिएको छ? 18। कति निकाय खारेज गरिने घोषणा गरिएको छ? 31। कति निकाय मर्ज अथवा गाभिने गरिनेछ? 6। कति निकाय हस्तान्तरण गरिनेछ? 6। कति निकायको पुनर्संरचना गरिनेछ? 18। मितव्ययिता र सङ्गठन सुधारबाट करिब कति रकम बचत हुने अनुमान गरिएको छ? 20 अर्ब रुपैयाँ। कम्पनी खारेजी प्रक्रिया सहज बनाउन कुन कानुन संशोधन गरिनेछ? कम्पनी कानुन। भेन्चर क्यापिटल तथा प्राइभेट इक्विटी फन्डमा कुन लगानीलाई प्रोत्साहन गरिनेछ? Angel investment. वैदेशिक लगानी फिर्ताका लागि नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृतिको सट्टा के पर्याप्त हुने व्यवस्था गरिनेछ? जानकारी मात्र दिए पुग्ने। फर्स्ट लस रिकभरी हुने गरी कर्जाको सुरक्षा कसका लागि गरिनेछ? साना तथा मझौला उद्योगका लागि। विकास आयोजनाहरू समयमै सम्पन्न गर्न कुन मोडमा काम गराइनेछ? मिसन मोड। विकास आयोजना सम्बन्धी सनसेट कानुन कहिलेसम्म संसदमा पेश गरिनेछ? चालु आर्थिक वर्षभित्र। आगामी 5 वर्षभित्र सबै जिल्ला सदरमुकामलाई केसँग जोड्ने लक्ष्य राखिएको छ? स्तरोन्नत सडक र पुल। वातावरण संरक्षण ऐन र वन ऐन कुन वर्षका हुन्? 2076 साल। अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्रामै कुन बन्ड जारी गरिने घोषणा गरिएको छ? अफसोर बन्ड। मातृभूमि कोष स्थापना गरी मुख्यतः केमा लगानी गरिनेछ? एआई फ्याक्ट्री लगायत रणनीतिक आयोजनामा। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कुन सूचीबाट हटाउने लक्ष्य राखिएको छ? ग्रे लिस्टबाट। राष्ट्रिय वाणिज्य बैङ्कमा कसको पुँजी वृद्धि गरिने प्रस्ताव गरिएको छ? नेपाल सरकारको। नेपाल वायु सेवा निगमलाई केमा रूपान्तरण गरिनेछ? कम्पनीमा। नेपाल टेलिकममा सङ्घीय सरकारको सेयर कति प्रतिशत कायम राखिनेछ? यसको सही उत्तर हो 66%।
नेपाल राष्ट्र बैंकको सुपरिवेक्षणमा के स्थापना गरिनेछ? Fintech market place. देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र कहाँ स्थापना गरिनेछ? काठमाडौँको शिवचाटारमा। एआई क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति कमाएका कति नेपाली शोधकर्तालाई फेलोसिप प्रदान गरिनेछ? 15 जना। नेपाल विद्युत प्राधिकरणलाई कति कम्पनीमा विभाजन गरिनेछ? 3वटा। नेपाल विद्युत प्राधिकरणलाई कुन कुन क्षेत्रमा विभाजन गरिनेछ? यसको सही उत्तर हो उत्पादन, प्रसारण र वितरण अथवा व्यापार। कति मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल पिपिए गरिनेछ? 10 मेगावाट भन्दा कम क्षमताका विद्युत आयोजनाको तत्काल पिपिए गरिनेछ। निजी क्षेत्रलाई कुन क्षेत्रमा अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्न पाउने व्यवस्था गरिनेछ? विद्युत। ग्रोथ पोल र क्वाड अवधारणा मार्फत कुन क्षेत्रको विकासमा लगानी बढाइनेछ? ग्रामीण एवं सहरोन्मुख क्षेत्र। सुनकोशी मरिन डाइभर्सनबाट सिंचित हुने कमान क्षेत्र कति हेक्टर रहेको छ? 1,22,000 हेक्टर। शालिग्राम पथ विकास गर्दा निम्नमध्ये कुन तीर्थस्थल समावेश गरिएको छैन? यसको उत्तर हो जनकपुर धाम। बाँकी देवघाट, कागबेनी र मुक्तिनाथ चाहिँ समावेश गरिएका छन्। लुम्बिनी मुक्तिनाथ धार्मिक तथा सांस्कृतिक मार्गलाई के नाम दिइएको छ? यसको सही उत्तर हो निर्वाण पथ। कोशीटप्पुदेखि कञ्चनजङ्घासम्मको क्षेत्रलाई के रूपमा विकास गरिनेछ? कोशी करिडोरका रूपमा। भिजन काठमाडौँ 2040 कुन क्षेत्रसँग सम्बन्धित योजना हो? काठमाडौँ उपत्यकाको दीर्घकालीन सहरी विकास। भिजिट नेपाल वर्ष 2085 सफल बनाउन पर्यटनलाई कुन मुख्य ब्रान्डिङ अवधारणासँग जोडिनेछ? यसको सही उत्तर आरोग्य पर्यटन। कृषि क्षेत्रमा न्यूनतम कति रकम प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले प्रोत्साहन अनुदान दिने भएको छ? रु 2 करोड। कृषकलाई प्रारम्भिक पुँजी लगानीमा सरकारले कति प्रतिशतसम्म प्रोत्साहन अनुदान उपलब्ध गराउनेछ? 40%सम्म। कृषि तथा पशु बिमामा कति प्रतिशतसम्म प्रिमियम अनुदान उपलब्ध गराइनेछ? 80%सम्म। साना तथा मझौला सिँचाइ आयोजना विस्तार गर्न के स्थापना गरिनेछ? Challenge fund. कृषि सेवा प्रणालीलाई कुन प्रणालीमा रूपान्तरण गरिनेछ? किसान केन्द्रित सेवा प्रणाली। प्रत्येक स्थानीय तहमा कृषि सेवा विस्तार गर्न के परिचालन गरिनेछ? प्राविधिक जनशक्ति परिचालन गरिनेछ। कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कुन विधेयक संसदमा पेश गरिनेछ? कृषि विधेयक। वन पैदावारको कटानी, सङ्कलन, ढुवानी र बिक्री वितरण सम्बन्धी अनुमति प्रणालीलाई केमा रूपान्तरण गरिनेछ? डिजिटल तथा एकद्वार प्रणालीमा। सामुदायिक वन उपभोक्ता समूहलाई कुन क्षेत्रमा थप स्वायत्तता प्रदान गरिनेछ? उत्पादन, प्रशोधन, ब्रान्डिङ र उद्यम सञ्चालन। लगानी एक्सप्रेस अवधारणा कार्यान्वयन गर्न स्वचालित रुट प्रणाली कहिलेसम्म लागू गरिनेछ? 3 महिनाभित्र। लगानी बोर्डबाट स्वीकृत परियोजनाले पुनः अन्य निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था रहनेछ? यसको सही उत्तर हो रहने छैन। पाँचखाल विशेष आर्थिक क्षेत्रमा कसलाई प्राथमिकता दिइनेछ? महिला उद्यमी। व्यावसायिक पुनरुत्थान कर्जा कुन कारणले पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका उद्योगलाई उपलब्ध गराइनेछ? पुँजी अभाव भएका उद्योगलाई उपलब्ध गराइनेछ। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम कति प्रतिशत रकम विनियोजन गरिएको छ? 1%। पियर टु पियर P2P लेनदेनलाई के सहित सञ्चालन गरिनेछ? नियमन सहित सञ्चालन गरिनेछ। राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी कहिलेसम्म स्थापना गरिनेछ? पुस मसान्तभित्र। विद्यालय शिक्षालाई कुन प्रणालीमा रूपान्तरण गरिनेछ? विद्यालय केन्द्रित प्रणाली। सम्पूर्ण शैक्षिक संस्थामा कुन अभियान सञ्चालन गरिनेछ? सफा शौचालय अभियान। चिकित्सा, नर्सिङ तथा सूचना प्रविधि लगायत उच्च शिक्षामा लगाइएको कोटा के गरिनेछ? पुनरावलोकन गरी वृद्धि गरिनेछ। राष्ट्रिय योग्यता ढाँचा तथा पूर्व सिकाइ मान्यता लागू गरी कसको सिपलाई औपचारिक मान्यता दिइनेछ? प्रवासी, अनौपचारिक तथा अनुभवी श्रमिक। सरकारले निशुल्क उपलब्ध गराउने मध्ये कम्तीमा कति प्रकारका औषधि उत्पादन गर्न नेपाल औषधि लिमिटेडलाई सक्षम बनाइनेछ? यसको सही उत्तर हो 25वटा। एकदमै महत्त्वपूर्ण प्रश्न। सातवटै प्रदेशका प्रमुख सरकारी अस्पताललाई क्रमशः केमा रूपान्तरण गरिनेछ? शिक्षण अस्पताल तथा विशिष्टीकृत स्वास्थ्य सेवा केन्द्र। आगामी 3 वर्षभित्र कति प्रतिशत नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हो 90%। आगामी 3 वर्षभित्र कति प्रतिशत नागरिकलाई सुरक्षित र स्वच्छ खानेपानी सेवा उपलब्ध गराइने लक्ष्य छ? यसको उत्तर हो 65%। देशभरका दलित बालबालिकालाई उपलब्ध गराइने बाल पोषण भत्ता बढाएर मासिक कति बनाइएको छ? रु 1000। आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न प्रेरित गर्न सञ्चालन गरिने राष्ट्रिय अभियानको नाम के हो? सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ। बाल पोषण भत्ता दोब्बर गरी मासिक रु 1,01,000 बनाइएका बालबालिका कुन समुदायका हुन्? यसको उत्तर हो दलित। श्रमिक र रोजगारदातालाई कुन प्रणालीमा अनिवार्य रूपमा आबद्ध गरिनेछ? श्रम रजिस्ट्री। श्रम क्षेत्रमा कुन व्यवस्था अनिवार्य गरिनेछ? यसको सही उत्तर हो लिखित सम्झौता। श्रमिकको पारिश्रमिक भुक्तानी कुन माध्यमबाट अनिवार्य गरिनेछ? बैंक मार्फत। कार्यस्थल दुर्घटनामा के अनिवार्य गरिनेछ? क्षतिपूर्ति र बिमा दाबी प्रणाली। ज्याला ठगी तथा श्रम शोषणलाई कस्तो अपराध सरह कानुनी दायरामा ल्याइनेछ? आर्थिक अपराध। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुन कारोबार उपकरणको चरणबद्ध सुरुवात गरिनेछ? इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभ। पुँजी बजारमा हुने कुन गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ? Insider trading. Nepali कम्पनीलाई विदेशी धितोपत्र बजारमा सूचीकृत हुन कुन साधन जारी गर्न सक्ने व्यवस्था गरिनेछ? ग्लोबल डिपोजिटरी रिसेट GDR। प्रवासमा रहेका नेपालीलाई लोकतान्त्रिक प्रक्रियामा आबद्ध गराउन के सुनिश्चित गर्ने तयारी गरिनेछ? मताधिकार। त्यसैगरी लगानी मैत्री अध्यागमन व्यवस्थापनका लागि के संसदमा पेश गरिनेछ? नयाँ अध्यागमन विधेयक पेश गरिनेछ। नेपालले अति कम विकसित मुलुक लिस्ट डेभलप्ड कन्ट्री LDC को सूचीबाट कहिले स्तरोन्नति हुने लक्ष्य राखेको छ? 2028। क्वालिफिकेसन पुगिसकेको छ तर पनि 2 वर्षपछि गर्ने भन्ने कुरा छ। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई सरकारी अनुदान दिने आधार के हुनेछ? पछिल्लो आम निर्वाचनमा प्राप्त मत। राजनीतिक दललाई प्राप्त हुन सक्ने सरकारी अनुदानको लेखा परीक्षण कसले गर्ने प्रस्ताव गरिएको छ? महालेखा परीक्षक। आगामी आर्थिक वर्षमा करिब कति किलोमिटर सडक कालोपत्रे गरिने लक्ष्य राखिएको छ? 1000 किलोमिटर। आगामी आर्थिक वर्षमा कतिवटा सडक पुल निर्माण हुनेछन्? 275वटा। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य कति वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ? 5 वर्षभित्र। काठमाडौँ तराई मधेस द्रुत मार्गमा आगामी वर्ष कतिवटा पुल निर्माण सम्पन्न गरिनेछ? 40वटा पुल। हुलाकी राजमार्ग कति वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ? 3 वर्षभित्र। पुष्पलाल मध्य पहाडी राजमार्गको निर्माण कति वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ? 3 वर्षभित्र। मदन भण्डारी राजमार्ग अन्तर्गत कति किलोमिटर सडक कालोपत्र गरिनेछ? 25 किलोमिटर। राष्ट्रिय राजमार्गमा पर्ने कतिवटा ठूला पुल निर्माण तथा स्तरोन्नति सम्पन्न गरिनेछ? 40। नागढुङ्गा सुरुङ मार्ग कहिलेदेखि सञ्चालनमा ल्याइने लक्ष्य राखिएको छ? आगामी साउनदेखि।
आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने भनिएको सुरुङ मार्ग कुन हो? सिद्धबाबा सुरुङ मार्ग। प्रमुख सडक चोकमा ट्राफिक संकेत, सडक रेखाङ्कन तथा क्रस ब्यारियर जडान कुन उद्देश्यका लागि गरिएको हो? सडक सुरक्षा। र अन्तिम प्रश्न, मध्य पहाडी लोकमार्ग आसपास कति स्थानमा पहिचानयुक्त सहर निर्माण गरिनेछ? एकदमै महत्त्वपूर्ण छ, 12वटा। आशा छ यहाँहरूले यो भिडियो मन पराउनुहुनेछ। यदि यो भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। बजेट सम्बन्धी बाँकी यस्तै प्रश्नोत्तर भिडियो यहाँहरूलाई चाहिन्छ भने कमेन्टमा चाहिँ पार्ट 2 भनेर लेख्नुहोला। यहाँहरूले अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको भविष्य उज्जवल रहोस्। नमस्ते।